गाइज अहिले चाहिँ हामी यहाँ साखुको गोल्मा देवी मन्दिर आइपुग्यौँ।
गोल्मा देवी मन्दिर।
यतातिर चाहिँ ऊ पारितिर होमस्टे पनि दामी छ है। अहिले चाहिँ हामी यहाँनिर बाइक राखेर चाहिँ अब चाहिँ हामी गोल्मा देवी चाहिँ पारितिर आएको रहेछ। मन्दिर चाहिँ पारी हो, मन्दिर चाहिँ सानो रहेछ।
बाइकहरू पनि जाँदो रहेछ परबाट,
अब चाहिँ हामी यहाँदेखि हिँड्दै हिँड्दै जाने होइन, होइन त,
बाइक पनि जाँदो रहेछ परबाट, हिँड्दै जानु तर।
हिँड्दै हिँड्दै ए
ए गोल्मा देवी भगवान सबैको रक्षा गरौँ।
टल्केर के घाममा त नि गालाहरू त पिलिक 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 रातो र सेतो देख्छु त नि।
टल्क्यो
के कुन क्रिम लगायो के?
रातो मैले उसलाई गएर खरानी धसेर आएको खरानी। बाबाजीले मलाई के के देखाइदिएको छ म भन्दिनँ।
यता चाहिँ साखु जान्छ। अब यहाँदेखि यो ठ्याक्क खोला, यो साखु साली नदी खोलै होला त होइन। अब यतादेखि चाहिँ
होइन हो,
करेन्टवाला झार।
करेन्टले पेटमा होइन निस्किने गेटमा चाहिँ पोलियो भन्थ्यो कुली। कुलीको हात कुलीको फिल्म देख्यो आमाले।
ल गोल्मा देवी मन्दिर पनि आइयो त गाई।
यो ऊ हो कि के हो रात किरानी,
यो फुल त हाम्रोतिर पनि हुन्छ त, यो फुल मिठो बनाउँछ, नाम त थाहा छैन, रातकी रानी के।
त्यो रात किरानी होइन त, रातो बनाउ। मेरो घर छेउमा लगेर रोप्छु। गोल्मा देवी मन्दिर,
ल गोल्मा देवी मन्दिरमा आइपुगेँ। ख्याल ख्याल गरेर अस्ति पनि आएको थिएँ। अस्ति चाहिँ तर अस्तिले हामीले दुईवटा मन्दिरको खिचेको है भिडियो। नारायणेश्वर होइन त, नारायणेश्वर यही खोलाको शिव त हो।
नारायणेश्वर।
झोलुङ्गे पुल पनि दामी छ,
यस्तो पुल छ है गोल्मा देवी जाने बाटोमा।
पुल तरेर जानुपर्छ। यहाँ पहिले घट्टा कि के थियो रहेछ। कुन हिँडाइ रे यो, कुन हिँडाइ रे?
यो तरुनीहरूको हिँडाइ हो।
आमामा तरुणहरू त्यसरी हिँड्छ। यहाँ घट्टा कि के थियो रहेछ यार,
पानी घट्टा घुम्दै
यो घट्टा नै होला। ल गाइस
गोल्मा देवी मन्दिर।
दामी
भर्खर बन्दै गरेको रहेछ त मन्दिर, भर्खर बन्दै गयो दाइ, बन्दै गरेको हो भर्खर।
ए होइन, त्यो मन्दिर त अब नयाँ राख्यो होला सायद।
पिपलको रुख कि के को रुख चाहिँ
पुरानै हो।
गोल्मा देवी, महाकाल, भैरव, नारायण, भगवती, भगवती यो सूर्यनारायण, गणेश मन्दिर चाहिँ बनाउँदो रहेछ। यता यस्तो दामी हरियाली, यस्तो दामी देखिन्छ। यहाँ चाहिँ शिवलिङ्ग छ गाइस होइन, दामी रहेछ। यस्तो चाहिँ हामी चाहिँ पारी यस्तो रहेछ है मन्दिर चाहिँ दामी नै रहेछ, सानो होइन। घन्टी यता यता यहाँ रहेछ विशेष। के को रुख हो यो? चाहिँ के दल्ने रहेछ कि दल्ने। यो चाहिँ दामी रहेछ है। यो चाहिँ यो रुख अचम्मको रहेछ है। फेरि रुख चाहिँ दुईवटा रहेछ नि त यता रुख त, कस्तो गेट जस्तो भएको। माथिको होमस्टे होला। होमस्टे माथिको होमस्टेहरू चाहिँ यस्तो देखिन्छ। गोल्मा देवी मन्दिर, मन्दिरहरू चाहिँ यसरी बनिँदो रहेछ नि त।
कोही एकदम पुरानो अरे होइन, तर यो चाहिँ नयाँ बनाएको अरे, यो चाहिँ पुरानो अरे।
यो मन्दिर चाहिँ पुरानो, कति वर्ष पुरानो?
ए उहिले अरे त्यो हाम्रो बाउ जतिको उमेरको दाइ जन्मिँदाखेरि त्योभन्दा अगाडि
मभन्दा अलिक कान्छो रहेछ।
कस्तो धान रोपेर आएको, कस्तो राम्रो बनाएको यार। म त दामी लाग्यो त्यो धान रोपेको।
अब हरियाली हुन थाल्छ नि त
हो, त्यो चाहिँ नयाँ बनाउँदै गरेको रहेछ कि।
मन्दिर यसरी बनिँदैछ है।
यस
पिपलको रुख, गोल्मा देवी मन्दिर।
रुखको टुप्पामा बसेर शीतल ताप्दैछु म, रुखको ठुट्टामा बसेर शीतल ताप्दैछु म।
यता चाहिँ घना जङ्गल छ, घना जङ्गल। यहाँ चाहिँ यो रहेछ नि त मन्दिर।
कहाँबाट चाहिँ मैला लाग्छ हौ यहाँ गोल्मा देवी। यहाँ सानो सानो छ क्या मन्दिर है। गणेश, सूर्यनारायण, भगवती, नारायण, भैरव, महाकाल, 1 2 3 4 5 6वटा भगवान त एकै ठाउँमा।
यतै
यो चाहिँ शिवजीकोमा त अनि के गणेश भगवान कि के हो, के हो? को हो त्यो माथिको उयो होइन, गणेश होइन, उयो होइन, बुद्ध भगवान होइन,
त शिवजीको
शिवजी शिवलिङ्गमा त बुद्धको भगवान।
त यो खै के के स्वर भन्छ नि त, के लिङ्गे के लिङ्ग भन्छ नि त, हो त्यस्तोहरू।
ए यहाँ छ
लिङ्गहरूमा चाहिँ यस्तो हुँदो रहेछ क्या।
यस्तो काटिहाल्नु पर्थ्यो कि
यो चाहिँ तर कहाँ रहेछ यो चाहिँ? यस्तै निस्केको कि यस्तै भएको कि
त्यो त उयो थियो त, त्यो के अरे होइन, यो नेवारहरूको त्यो राक्षस हुँदैन ए भन्नाले के अरे त्यो
पलाएको के
लाखेमा नाच्ने लाउँछ नि मुकुट,
मुख रहेन नि सागर। यसलाई चाहिँ के भन्छ यसलाई? ए यो लाउनेलाई चाहिँ
खै के हो
टिका लाउँछ नि त, बाहुनहरूले टिका लगाइन्छ नि, त्यस्तै जस्तो छ।
त्यसलाई भन्छ होला के अरे चन्दन।
चन्दन
यो
गणेश पनि रहेछ यहाँ,
तपाईँ पनि लाउनु न चन्दन, म त लाउनु मिल्दैन अहिले, एक वर्ष नपुगी मिल्दैन त्यो बाजेको।
कसरी मिल्दैन। काफलको बोट के के को बोट रहेछ, काफलको बोट के के को बोट रहेछ नि त।
हो यो
यताको उतो तल्लो चाहिँ कस्तो देखिन्छ। ल गोल्मा देवी मन्दिर चाहिँ नयाँ बनिँदो रहेछ यो,
यो पो दामी रहेछ है अन्त।
सब बुद्ध रहेछ यहाँ त होइन र।
Buddha was born in Nepal.
ल खोलामा पानी बगिराखेको छ। ल ल ल ल
सबैले भनौँ Buddha was born in Nepal भनेर। हो यो हाल्नुपर्छ विनोद अङ्कल एउटा भिडियो बनाएर ल।
ल सबैलाई सोद्धा भइगयो त नि।
होइन सोध्नै पर्दैन नि, सबैले भनौँ गोल्मा देवी। आहा यहाँ त के छ यार, उ त्यो फुलहरू पो रहेछ त, नर्सरी हो कि क्या हो?
होइन यो होमस्टे हो त।
यो होमस्टे हो? ए त्यो त कस्तो राम्रो जाँदा हुन्छ होमस्टेमा जाने हो विनोद अङ्कल?
ए माथि स्कुल चाहिँ के स्कुल रहेछ हौ? आमा हो मिस्टेक कि खै के देखिन्छ त पर, त्यही रहेछ। बाटोमा ब्यानर थियो त, आमा होमस्टे नि होला। ल अब चाहिँ
ल गाइज, गोल्मा मन्दिर चाहिँ यस्तो छ होइन, टक्कसँगले यहाँनिर शिवलिङ्ग टक्क पछाडिपट्टि उता अगाडिपट्टि भर्खर धान रोपेको रहेछ, कस्तो दामी हरियाली क्या। यो शिवलिङ्गमा चाहिँ यो बुद्ध कुन कुन भगवान रहेछ क्या यसरी टक्कसँगले यता गइदिउँ है त। धेरै वर्ष पुरानो मन्दिर होइन त्यो गाइज। यता घन्टी, अनि यहाँनिर यो चाहिँ कस्तो अचम्म क्या रुखमा, यो चाहिँ कस्तो के यो कालो चाहिँ कस्तो गेट जस्तो त निस्केको जस्तो क्या टक्कसँगले होइन। ढुङ्गा छ यता चाहिँ होइन। अनि यता भित्तामा चाहिँ भगवान्हरू थुप्रो छ। मन्दिर चाहिँ सानो रहेछ होइन, मन्दिर चाहिँ यस्तै रहेछ होइन पाखामा। पहिले पहिले चाहिँ थियो अरे भन्थ्यो त्यताको मान्छे, अब चाहिँ अहिले चाहिँ हामी जाँदा चाहिँ यस्तो छ है। यो मन्दिर चाहिँ नेटतिर हेऱ्यो भने पनि देखिन्छ है, गोल्मा देवी मन्दिर भनेर चाहिँ गणेशहरू। यो कालोको चाहिँ कस्तो के भन्छ त्यसलाई, अनि यतापट्टि चाहिँ भगवानहरू छ, कुन कुन भगवान राखेको छ क्या यहाँनिर हेर्नु है त, कुन कुन भगवान राखेको छ त गाई चाहिँ त। यो माथि बनिँदाखेरि चाहिँ राधा कृष्ण कि के अरे, गणेश, सूर्यनारायण, भगवती। अनि यता टक्कसँगले यता चाहिँ कुन कुन छ हौ, जाउँ बिस्तारो, नारायण भन्ने रहेछ। यता भैरव, यो पल्लो चाहिँ कुन हो।
ल हामी चाहिँ गोल्मा देवी मन्दिर घुमिसकेर चाहिँ फर्किनु लागेको होइन त।
यस गोल्मा देवी मन्दिर, अनि यहाँ एउटा नयाँ मन्दिर छ, त्यहाँ चाहिँ राधा कृष्ण बस्छ अरे। गोल्मा देवीको कुटी चाहिँ यता अपोजिट साइडमा थियो अरे पहिला, यता यो बनेको घर साइडमा अहिले यही हो।
यता अहिले चाहिँ छैन,
यहाँ चाहिँ छवटा भगवान् छ, यहाँ छवटा भगवान् छ, भैरव, के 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 के, महाकाल, गणेश, रामायण, अनि त्यस्तै त्यस्तै छ।
अहिले चाहिँ त्यही हो। गणेश, नारायण के थियो।
अनि अब हामी चाहिँ फर्केको ल।
अब चाहिँ हामी फर्केको,
हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला नबिर्सिकन।
नबिर्सी। ल अब हामी चाहिँ
तर तपाईँको त आम्मामा मैले खोल्ने बित्तिकै ऊ आएको आएकै गर्छ यार।
ल अब हामी चाहिँ झोलुङ्गे पुल पनि तरेर,
यो पुल सबभन्दा राम्रो त मलाई यो पुल पो लाग्यो यार। फलामे पुल तरी है, फलामे पुल झोलुङ्गे पनि होइन यो, फलामे पुल,
झोलुङ्गे पुल फलामे गाडी हिँड्ने पुल, माथि छानावाला पनि छ।
आइरन ब्रिज,
जग्गाले नाम राखिदिएको। यो चाहिँ साली नदी होइन त, यो साली नदी है त, साली नदी
आइरन ब्रिज हो। साली नदी, यो साली नदीमा माछा छ कि छैन हौ?
त्यहाँ हुन्छ नि, नदीमा पनि माछ हुन्छ, होयलहरू हुन्छ नि।
के हुन्छ?
ल अब चाहिँ हामी फर्क्यो।
वेल हुने खोला देखाइदिनु एकचोटि। वेल हुने खोला, वेलको एउटा औँला पनि अट्दैन।
साह्रै चाहिँ गोल्मा देवी अब चाहिँ